ठुलो चाड तमु लोसार र यो लोसारको उपलक्ष्यमा यहाँहरू सबैलाई शुभकामना। नयाँ वर्ष सुरुवात भएको छ, तमु लोसारबाट यही प्रतिबिम्बित हुन्छ भनेदेखि अब अङ्ग्रेजी नयाँ वर्ष पर्सिबाट सुरु हुँदैछ। आज हामी अब एक दिन अगाडि मात्रै छौँ, भोलि 31 भयो, आज 30 डिसेम्बर। यहाँहरू सबैलाई नयाँ वर्षको पनि शुभकामना। यहाँहरू सबैको जय होस्, प्रगति होस्, उन्नति होस्, सफलता मिलोस्। यति धेरै प्रगति, उन्नति र सफलता मिलोस् कि अब पुग्यो बाबा भन्नुपर्ने अवस्थासम्म तपाईँहरूलाई सफलता र खुसी मिलोस्। फेरि पनि शुभकामना। सबैले सबैका लागि ताली बजाउँ, सबैको जय होस्। सयकडा 10 नेपाली चलचित्र, यो चलचित्रको गीत सङ्गीत आइसकेका छ। गीत सङ्गीतले एक किसिमको चर्चा पाइसकेका छ। आज ट्रेलर रिलिज हुँदैछ। सयकडा 10ले आफ्नो रिलिज डेटलाई पनि तय गरिसकेका छ। माघ 18 गतेबाट देशभरिका हलमा प्रदर्शन हुँदैछ सयकडा 10। सयकडा 10का विभिन्न कुराहरू छन्। सयकडा 10 किन यो नाम? यो नाम दुई हिसाबमा आएको छ। अब अहिले मैले यो दुई हिसाबको कुरो गरेँ भने सयकडा 10का लागि मैले प्रस्ट्याउनु भन्दा पनि सम्बन्धित व्यक्तिले प्रस्ट्याउँदा मजा आउँछ। निर्देशकज्यूले अहिले एकछिनमा प्रस्ट्याउनुहुन्छ, बडो इन्ट्रेस्टिङ लाग्यो मलाई। सयकडा 10 भन्ने बित्तिकै ब्याजका कुराहरू पनि जोडिएर आउँछ, ब्याज सँगसँगै धर्मका कुरा पनि जोडिएर आउँदो रहेछ। यी कुराहरू मैले भन्नुभन्दा पनि अहिले सम्बन्धित व्यक्तिले बोल्दा अझ राम्रो हुने भएको कारणले गर्दा म खालि अलिकति मात्र जोड्न पुगेँ। र सयकडा 10 मलाई लाग्छ नेपाली चलचित्रहरूको भिडमा एउटा उत्कृष्ट रमाइलो पारिवारिक चलचित्र हुनेछ र यसको एउटा थिम लाइन मलाई गजब मन परेको छ। हामी सबैले यो थिम लाइनलाई यदि ध्यान दिएर अगाडि बढ्ने हो भने देश सोचेको जस्तै बन्छ होला। करप्सन भर्सेस लभ, हेर्नुहोस् त, यो भ्रष्टाचार विरुद्ध प्रेम। जति पनि भ्रष्टाचार छ यसलाई निर्मूल पार्न सकियो, प्रेमको वातावरण हामीले सृजना गर्न सक्यौँ भने यो देश साँच्चीकै स्वर्ग र सुन्दर बन्छ। र यही हिसाबमा बनाउन सफल रहौँ हामी। सबैलाई शुभकामना, किनकि हामीले चाह्यो भने के हुँदैन। त्यही भएर हरेक व्यक्तिले चाहनु पर्यो सकारात्मक सोचका साथ केही गरौँ भन्ने हिसाबमा। र सयकडा 10 पनि नेपाली चलचित्र बन्ने हिसाबमा, बनाउने हिसाबमा मात्र नभएर यस्तो खालको पनि त फिल्म बन्न सक्दो रहेछ नि भन्ने एउटा एक्जाम्पलका लागि करप्सन भर्सेस लभको रूपमा अगाडि आएको छ। मैले यो बुझेको छु र यो चलचित्रले पक्कै पनि सफलता पाउनेछ। एकचोटि हृदयदेखि ताली बजाइदिउँ त सफलताका लागि, सयकडा 10का लागि। अब म टिम परिचय गराउँछु। सयकडा 10 सामाजिक अभियन्ताहरूको विशेष सल्लाह र सहयोगमा, यसबाट यति लाइनबाट कुरो आएको छ, सामाजिक अभियन्ताहरू जोडिनु भएको छ र जति पनि सामाजिक अभियन्ताहरूको यहाँ उपस्थिति छ तपाईँहरू सबैलाई म सम्मान गर्छु र आसन ग्रहणका लागि आग्रह गर्छु। उहाँहरूको सल्लाह सहयोगमा दर्शन नेपाल क्रिएसन प्रणालीको प्रस्तुति, डिआर म्युजिक एन्ड ट्रेडिङ प्रणालीको सहकार्यमा यो फिल्म बनेको छ सयकडा 10। भ्रष्टाचार विरुद्ध प्रेम, करप्सन भर्सेस लभमा आधारित यो फिल्म भयो र माघ 18बाट देशभरिका हलमा प्रदर्शन हुँदैछ। यो फिल्ममा अब आज यो फिल्मको ट्रेलर मात्र हेर्ने नभएर यो फिल्म टिमको तर्फबाट सम्मान पनि छ, स्वागत पनि छ। यो कार्य एकैछिनपछि, त्योभन्दा पहिला म टिमलाई परिचित गराउन चाहन्छु। यहाँहरूमा सयकडा 10को पटकथा लेखक निर्देशक हुनुहुन्छ रामशरण पाठक। रामशरणजी अगाडि आउनुहोला। आफैमा एउटा राम्रो निर्देशक, लेखक पहिला हो उहाँ, त्यसपछि प्रेमगीत 2 उहाँले निर्देशन गर्नुभयो र सबैको प्रेम पाउनुभयो र अहिले धेरैको मुखमा गीत चाहिँ उहाँको नाम आउँछ रामशरण पाठक, किनकि सबैको चाह छ रामशरण पाठकजीलाई लिउँ अथवा भनौँ लेख्न लाउँ, फिल्म गरौँ भन्ने हिसाबमा अझ बढी सफलता मिलोस्। ब्याजको स्याज, स्याजको के के भन्छन् त्यो सम्पूर्ण तपाईँलाई प्राप्त होस्। धेरै धेरै शुभकामना। र कथाकार तथा निर्मातामा रज्जु प्रधान, रज्जुजी म यो टिम परिचित गराउँदैछु। निर्मातामा उत्तम खत्री, डाक्टर डिआर उपाध्याय, सञ्जीव नेउपाने हुनुहुन्छ भने अगाडि आउँ। सरस्वती म यो नाम लिँदै जान्छु, यो सामूहिक फोटो पनि पछि काम लाग्छ, प्लिज। अब डाक्टर डिआर उपाध्याय चाहिँ उपस्थित हुनुहुन्न, उहाँले मलाई खबर गर्नुभएको थियो, नरेश भाइ म पोखरा जाँदैछु, सबैलाई मेरो नमस्कार भनिदिनु, शुभकामना भनिदिनु नयाँ वर्षको तमु लोसारको भन्दै हुनुहुन्थ्यो। राम्रो गीतकार हुनुहुन्छ डाक्टर डिआर उपाध्याय। सञ्जीवजी आउनुभयो, उत्तमजी आउनुभयो। कार्यकारी निर्मातामा राजाराम पौडेल, राजाराम पौडेल आदरणीय दाई, वरिष्ठ कलाकार र आज उहाँको जन्मदिन हो, जन्मदिनको मुरी मुरी शुभकामना राजाराम दाई। दाईलाई यति धेरै सफलता मिलोस्, खुसी मिलोस्, समृद्धि मिलोस् कि अब पुग्यो बाबा भन्नुपर्ने अवस्था आओस्। जन्मदिनको मुरी मुरी शुभकामना।
यो दाहिने हात टाउकामा राखेर आशीर्वाद दिनुहोस्। Thank you. जन्मदिनको धेरै धेरै शुभकामना राजाराम दाईलाई। र संजोग पनि मिलेको छ, दाईको जन्मदिन पनि आज तम्बु लसार पनि अनि फिल्म सयकडा 10 को ट्रेलर रिलिज पनि, सफलता पक्का छ। अब मैले दाईको बर्थडे विस गरिसके पछाडि हाम्रो प्यारो भाइ पत्रकार सञ्चारकर्मी आज उत्सव रसाइलीको पनि जन्मदिन, उत्सव भाइलाई पनि जन्मदिनको मोरी मोरी शुभकामना। अब आज जन्मदिन परेको मान्छेको नाम सम्झिने हो भने फिल्म लाइनमा चाहिँ मलाई गजित विष्टको पनि आज जन्मदिन, गजित भाइलाई पनि शुभकामना। त्यस्तै हेमराज बिसी निर्देशकको पनि आज जन्मदिन, हेमराजलाई पनि शुभकामना। मैले बिहानै रेडियो कार्यक्रममा सबैलाई बर्थडे विस गरिसकेको हो, त्यही भएर मलाई कण्ठ भएको छ। निर्मल शर्माजीको फेसबुक हेऱ्यो भने सबै थाहा हुन्छ। निर्मलजी thank you so much. अब म चिनाउँदै जान्छु। सहनिर्मातामा मनोज निरौला, बालकृष्ण घिमिरे, सजन थापा हुनुहुन्छ भने अगाडि आउँ प्लिज। निर्माण सहयोगी प्रशान्त सिंह थापा, महेन्द्र केसी, राजकुमार उप्रेती। म अब नाम छिटो छिटो लिँदै जान्छु। मिडिया कोअर्डिनेटर विष्णु शर्मा, विष्णुजी आउनुहोस्। सिनेमेटोग्राफरमा रामेश्वर कार्की, चिफ असिस्टेन्ट सिनेमेटोग्राफरमा शिवशरण नेउपाने, सम्पादन बनिश शाह, भूपेन्द्र अधिकारी, भिएफएक्स नवीन निरौला। अब ट्रेलर चन्दन दत्त जो कलरिस्ट पनि हुनुहुन्छ फिल्मका लागि, कोरियोग्राफरमा दिलीप ओखेडा, गीत लेख्नु भएको छ टिआर उपाध्याय, रवि मल्ल, रामशरण पाठकले, सङ्गीत कल्याण सिंह, जुगल डङ्गोल। यो मैले नाम यति छिटो किन लिएको भन्दा हतार भएको कारणले तपाईँहरू सबैजना आफ्नो क्षेत्रमा दिग्गज हुनुहुन्छ, म धेरै फुलबुट्टा जोडिराख्नुपर्छ जस्तो लाग्दैन। नाम सँगसँगै तपाईँहरू तल आइदिनु भयो भने, उभिदिनु भयो भने मलाई बडो खुसी लाग्थ्यो, किनकि यो सामूहिक फोटो मलाई लाग्छ आज टोली जम्बो टोली नै उपस्थित छ।
पैसाको प्रफिट भन्दा पनि यो चलचित्र चलिदियो भने देशलाई नै प्रफिट हुन्छ भनेर मैले यसमा आँट गरेको मात्रै हो।
योभन्दा राम्रो कुरा जाने मान्छेले अरू के गर्छन्, अझ बढी सफलता मिलोस्। कलाकार अमृत ढुङ्गाना, कौतूहलता पनि छ। तर अहिले मनोजजी यही कार्यक्रमका लागि भनेर नै विराटनगरबाट टिकट बिहानको 10 बजेको लिएको, तर विडम्बना आज प्लेन उड्न सकिरहेको छैन, डिले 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 भएर उहाँ अहिले यो कार्यक्रममा आइपुग्न सक्नु भएन। तर उहाँ नआए पनि एकचोटि उहाँलाई सम्मान स्वरूप सम्झिँदै एकचोटि जोरदार ताली, सफलताको कामना, किनकि डेब्यु गर्दै हुनुहुन्छ फिल्ममा मनोजजी। यो फिल्मको अर्को कलाकार करुणा श्रेष्ठ, उत्सव नेउपाने, उत्सवजी, सोनिया राई जो म्यानमारबाट हुनुहुन्छ। डेब्यु कलाकारहरू उहाँहरू। यो टिम हो यो फिल्म सयकडा 10 को, र आज यति मात्रै उपस्थित यहाँ मैले पाएँ। अरू सबैजना कतिपय त बाटो जाममा पनि हुनुहुन्छ, किनकि आज निकै नै ठुलो जाम छ बाटोमा। अब आज सम्मान स्वागतको कुरो पनि छ। अमृत ढुङ्गाना आइपुग्नुभयो, आज सम्मान गरिँदैछ अथवा भनौँ स्वागत गरिँदैछ। चलचित्र प्राविधिक सङ्घमा भर्खरै मात्र चुनाव भयो र दोस्रो कार्यकालमा पनि आउनु भएको छ पुष्कर लामा। तपाईँलाई स्वागत, हार्दिक बधाई र आउनुहोस्, तपाईँलाई स्वागत सम्मान गर्ने कुरा छ। अब बनिश शाह, अब जसले प्राविधिकहरूलाई प्रतिनिधित्व गर्नुहुन्छ चलचित्रमा, मलाई लाग्छ प्राविधिकहरूमा अलिक सिनियर हुनुहुन्छ उहाँ, र उहाँ सँगसँगै सयकडा 10 टिमले अब पुष्करजीलाई स्वागत गर्ने, सम्मान गर्ने। अब यो सँगसँगै म टिमको नाम लिन्छु, यो नाम सर लिएँ भने सजिलो हुन्छ। बुके त्यो लिएर आउँ, के छ स्वागत सम्मानका लागि पुष्करजीलाई। अब यहाँ फेरि मैले नाम लिँदै गएँ भने नाम लामो हुँदै जान्छ, अट्नलाई गाह्रो छ, त्यही भएर म सम्मान स्वरूप यथास्थानमै उभिदिनका लागि आग्रह गर्छु यहाँहरूलाई। पुष्कर लामा अध्यक्ष, त्यस्तै उपाध्यक्षमा विनोद लामा, उपाध्यक्षमा अर्जुन पोखरेल, महासचिवमा शालिग्राम दुलाल, सदस्यहरूमा नवराज उप्रेती, देवराज गुरुङ, कृष्ण थापा, माधव थपलिया, कमल मिश्र, पीताम्बर पाण्डे प्रितम। यो नवनिर्वाचित चलचित्र प्राविधिक सङ्घको पदाधिकारीको टोली, यो टिम, एकचोटि जोरदार ताली यो टिमलाई। टिमको नाम लिइहाल्छु म। अब पूर्व अध्यक्ष मनोज केसीजी, तपाईँ पनि आउनु पर्यो, मनोज केसी। अब उपाध्यक्षमा विनोद लामा, उपाध्यक्ष अर्जुन पोखरेल, महासचिव शालिग्राम दुलाल, सदस्यहरूमा नवराज उप्रेती, देवराज गुरुङ, कृष्ण थापा, माधव थपलिया, कमल मिश्र, पिताम्बर पाण्डे। यहाँहरू सबैलाई म आमन्त्रण गर्छु।